हेलो साथीहरू नमस्कार। आज पनि म एउटा सानो भिडियो लिएर आएको छु। आज चाहिँ हामी बुवा, म, मम्मी चाहिँ बाहिर जाँदैछौँ। यो भिडियो चाहिँ मैले 2 दिनको भिडियोलाई बनाएर हाल्दैछु। आज हामी चाहिँ सबैजना कहाँ जाँदैछौँ भने नि बिर्तामोड जाँदैछौँ। किन त बिर्तामोड भन्दाखेरि एकछिनमा हेर्दै जानुहोस् है त, हजुरले थाहा पाइहाल्नुहुन्छ। अनि हाम्रो चाहिँ बाइक स्कुटरमा जाने भनेर धेरै सल्लाह भयो। फेरि राति पानी आयो नि त, अनि बाटोहरू बिगारो होला भनेर सबैजना बसमै जाऊँ न भनेर बसमै जाने भयो। अनि यो बिच बाटोदेखि चाहिँ मेरो दिदी पनि गयो। अनि यहाँदेखि चाहिँ हामी चारजना भयौँ। अनि हामी चाहिँ सरर जाँदैछौँ। राति पानी परेर बाटोहरू बिग्रेर ठाउँ ठाउँमा खाल्डोमा पानीहरू जमिरहेको। अनि धरानदेखि चाहिँ 3-4 घन्टाको यात्रापछि हामी बिर्तामोड झऱ्यौँ। बिर्तामोडदेखि चाहिँ अलिकति मासतिर पर्छ कि, अनि त्यहाँ चाहिँ टेम्पोमा जानुपर्ने हुन्छ। बुवा, मम्मी, दिदीहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँडिरहेको छु। हामी चाहिँ गाडीबाट उत्रिँदाखेरि धेरै भोक लागिरहेको थियो नि त, अनि खाजा खाऊँ अनि मात्रै जाउँ है भनेर यहाँनिर खाजा खाने ठाउँ जाँदैछौँ। मलाई चाहिँ बानी नै लागेछ, अनि म चाहिँ हिँडिसकेपछि अलिअलि भिडियो बनाउनु पर्छ, रमाइलो हुन्छ भन्दै भिडियो बनाउँदै हिँड्छु क्या। अब चाहिँ साह्रै भोक लागेकोले गर्दा हामी खाजा खाँदैछौँ। राम्रो यहाँ चाहिँ आमा छोरीको खतरा गफ जाँदैछ, के गफ हो नि यस्तो साह्रो। खाजा अर्डर दिएर हामी चाहिँ वेटिङ गर्दै गफ गर्दै बसिरहेको छौँ। खै मम्मीले चाहिँ यो के के भन्दै हुनुहुन्छ थाहा नै भएन मलाई चाहिँ। अरूको मात्रै थोप्रा देखेर भएन, हल्का मेरो पनि थोप्रा त देखाउनै पर्यो। यस्तो छ है साथीहरू, म चाहिँ वेट गर्नु त साह्रै अल्छी लाग्छ, के गर्नु, गर्नै पर्ने। अब चाहिँ खाजा खाएर हामी निस्किँदैछौँ, हामी टेम्पोहरू हेर्दैछौँ। यहाँ बिर्तामोड चोकदेखि चाहिँ धेरै लाग्दैन, 15 मिनट जति समथिङ त्यस्तै लाग्दो रहेछ। अब चाहिँ एउटा टेम्पो पक्रेर हामी जाँदैछौँ। हामी चाहिँ कहाँ गएको भने नि मेरो कान्छा काकाको घर जाँदैछौँ हामी सबैजना। म पहिला एकचोटि सानोमा त आएको थिएँ, तर मैले सबै धेरै कुराहरू बिर्सिसकेको रहेछु क्या, कताबाट जाने भनेर मलाई त केही थाहा नै भएन। मेरो दिदीको झन् फर्स्ट टाइम हो यो। बुवा र मम्मीहरू चाहिँ पहिला नै आउनुभएको थियो, उहाँहरूले नै हामीलाई लिएर जाँदै। अब चाहिँ हामी घर आइपुग्यौँ हाम्रो कान्छा काकाको घरमा। यहाँ चाहिँ हजुरबुवा, आन्टी अनि बहिनी बसिरहनु भएको छ। हामी चाहिँ यहाँ अघि आइसकेको, भिडियो चाहिँ भर्खर बनाउँदैछु म। मेरो बहिनीको हाँसो चाहिँ खतरा छ जे। अब चाहिँ भित्र जाउँ है त, को को के के गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बुवा खतरा गलेर सुतिरहनु भएको छ, दिनभरि गाडीमा हिँडेर अनि गल्नु भएछ, मोबाइल हेर्दै सुतिरहनु भएको छ। अब यता चाहिँ को को हुनुहुन्छ हेर्नु पर्यो। यता त म पो रहेछु त, म सुतिरहेको छु, मम्मी हुनुहुन्छ, गलियो नि त, त्यही भएर एकछिन रेस्ट गरेको हामीले पनि। अनि उहाँ सुत्ने चाहिँ मेरो कान्छी काकी, अनि यहाँनिर सानो पुन्टु पनि छ। हो, हामी चाहिँ पुन्टुलाई हेर्न आएको, उहाँदेखि दुःख गरेर पुन्टुको मायाले हामीलाई डोर्याएर यहाँसम्म ल्यायो। अनि बेलुका भयो, हामी खानाहरू खाँदैछौँ। हामीलाई चाहिँ बहिनीले मिठो मिठो खानाहरू बनाएर खुवायो। खाना खाँदा पनि रमाइलो गर्दै गफ गर्दै खाना खाँदैछौँ हामी पनि। म चाहिँ यहाँ भिडियो बनाउने तरिका सिकाउँदैछु क्या बहिनीलाई, यसरी गर यसरी गर भन्दै सिकाउँदैछु कि। अनि बहिनीलाई थाहा थिएन नि त। जे होस्, धेरै वर्षपछि अङ्कलको घरमा आउन पाउँदाखेरि धेरै खुसी लागेको छ हामीलाई। अनि मिठो खाना खुवाइस् बहिनी भनेको, बहिनी त यहाँ लजाएर के हाँसेको हाँसै छ। अनि म चाहिँ मोबाइल यसरी समाउनु, अगाडि देखाउँदा पछाडि देखाउँदा यसो गर्नु भन्दै मेरो बहिनीलाई ट्रेनिङ दिएको छु क्या, आफूलाई चाहिँ कति नै आउने। अब यो भिडियो चाहिँ भोलिपल्ट बिहानैको। यहाँ चाहिँ दिदीले भाइलाई नुहाइदिन आँट्नु भएको छ। यहाँ चाहिँ म किचनमा पिठोहरू मुछ्दैछु। खास आज चाहिँ के हो भने हाम्रो पुन्टुको न्वारन हो। न्वारनको लागि चाहिँ हामी बिहानै उठेर सबैजनाले सबै काम आफ्नो गर्दैछ, सबै कुरा तयारी हुँदैछ। यहाँ चाहिँ अनि न्वारनमा चाहिँ मेरो मम्मी बुवा बस्दै हुनुहुन्छ पुजारी बासँग। अनि यहाँ बाजेले के के भन्दै हुनुहुन्छ त्यही त्यही गर्दै हुनुहुन्छ। अनि हामी पनि यहाँ सबैजना भएर खानाको लागि रेडी गर्दैछौँ, के के बनाउने कसो गर्ने भन्दै। अनि म चाहिँ यहाँ धमाधम पुरी बेल्दैछु, बहिनीले चाहिँ धमाधम पकाएको पकाइ छ। मेरो दिदी चाहिँ क्यामराम्यान भइरहेछ। भिडियो बनाउने मान्छेसँग हिँडेपछि यति दुःख त गर्नै पर्यो नि दिदी, के गर्छौ? अब सबै अगाडि पछाडि गरेर राम्ररी देखाउनु है भिडियो बनाउनु भन्दै मैले दिदीलाई काम अराएँ। यहाँ चाहिँ सबै आन्टीको आफन्तहरू नै आउनु भएको छ। यहाँ मम्मी बुवा हजुरबाहरू बसेर के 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 गर्दै हुनुहुन्छ अगाडि चाहिँ। आज चाहिँ पुन्टुको नाम राख्ने दिन न्वारन। हामी खासमा चाहिँ मम्मी बुवा न्वारनकै लागि आउनु भएको थियो। अनि हामी पनि जाउँ न हेर्न, भाइलाई हेर्ने हामी पनि भनेर मम्मी बुवाको पछि पछि दौडेर आएको हो नि त। धेरै वर्षमा आएर आन्टीलाई भाइ बहिनीहरूलाई भेट्न पाउँदा साह्रै खुसी लागिरहेछ। अब कति वर्षमा जुर्ने हो थाहा छैन। अब चाहिँ म हजुरहरूलाई हामीले के के गर्छौँ सर देखाउँदै जान्छु, हेर्दै जानु है त।
यहाँ चाहिँ मेरो भाइको नाम जुरिसक्यो, गुरुबाले भनिदिइसक्नुभयो, हामीलाई त थाहा भइसक्यो, अब हामीले त बाहिर भन्नु मिलेन। राम्रो नाम जुरी रहेछ भाइको, राम्रो लाग्यो मलाई। कस्तो अनुभव हुँदैछ?
अनुभव के अरे, कान्छो भाइको छोराको चाहिँ यहाँ हामी न्वारन गर्दैछौँ, अनुभव यही छ।
रमाइलो भयो होइन?
रमाइलो हुँदैछ। अब
ल, ठिक छ।
कस्तो छ? राम्रो छ, एकदम ठिकठाक छ। यो हाम्रो छोरो, कान्छो छोरो है, कान्छो छोरो।
म मुसे, हाम्रो पनि कान्छो भाइ।
कान्छो छोराको आज नाम राख्ने दिन।
लु त नि गुइठेलाई।
दक्षिणा हाम्रो दक्षिणा, न्वारनको दक्षिणा, दक्षिणा, दक्षिणा।
बिहानभरिको न्वारन सकेर खानासाना खाएर अब चाहिँ हामी आफ्नो घरतर्फ धरानतर्फ लाग्दैछौँ बिर्तामोडबाट। यहाँ चाहिँ हाम्रो टेम्पो पनि आइसकेको छ। हामी चाहिँ टेम्पोमा बिर्तामोडसम्म जाने हो, त्यहाँदेखि फेरि धरानको बसमा जाने। आइयो, बस्यो, खाइयो, रमाइलो भयो। अब चाहिँ आफ्नै घरतर्फ लाग्नुपर्छ, धेरै बसेर हुँदैन। पछि फेरि जुरेछ भने कुनै दिन आउला नि भन्दै अब चाहिँ हामी लाग्दैछौँ। यो चाहिँ बाटोको भिडियोहरू हेर्दै जानुहोस् है त।
चाहिँ ठुलो पानी परिरहेको रहेछ। यो चाहिँ मैले 2 दिनको भिडियो चाहिँ एउटै भिडियो बनाएर हालेको छु। 2 दिनको बसापछि हामी चाहिँ आफ्नै घरतर्फ आयौँ। हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो 2 दिन रमाइलो भयो। बाई बाई साथीहरू।